नमस्कार। एउटा त्यस्तो प्रेम कथा एक्लै भन्न मन छ। एउटा यस्तो जीवनको अधुरा पानाहरू कापीमा लेख्न मन छ। सुनसान रातमा जीवनका कथाहरूलाई स्वच्छन्दताको दौडाइ गतिमा दौडिन मन छ। मैले लेखेका कथाहरू र कविताहरू, मैले लेखेका जीवनका पत्रहरू र पात्रहरू, प्रवृत्तिहरू र सङ्कल्पहरू दुनियाँले सुनोस् या नसुनोस्, म आज कहाँ कसरी बसेको छ भिडियो देख्दा तपाईँलाई अनौठो लाग्न सक्छ। म स्वतन्त्रताको सुन्दर नगरीमा सुगन्धताको सुमधुरताभित्र सुसज्जित भएर उभिन चाहन्छु। मेरा बिहानीका उज्याला किरणहरूसँग, मेरा बिहानीका उज्याला किरणहरूसँग अँध्यारा अनुभवका अमिट छापहरू पनि सुरक्षित स्पर्श गर्न चाहन्छु। मेरो बाल्यकाल हर पल, हर घडी र हर क्षण मानस पटलमा दौडिरहन्छन्। मेरा भौतिक शरीरहरूको गतिलाई ती बालककालका, बाल्यकालका ती स्मरणहरूले एउटा तागतिलो अथवा स्फूर्ति ऊर्जाशील बनाइरहन्छ। म मेरा पूजनीय माता पिताप्रति सदैव अनुग्रहित हुँदै उहाँहरूको पाउमा श्रद्धापूर्वक स्पर्श गर्न चाहन्छु। हो, मैले मेरो पितालाई, मेरो बुबालाई, मेरो पूजनीय बुबालाई यस धरतीबाट सदाको लागि गुमाएको छु। त्यो पीडा र त्यो वियोगभित्रको वियोगान्त जीवनका अभ्यासहरूले आशाको अभिन्न अभिरुचिहरूलाई पनि कतै कहीँ अल्झाइरहन्छ कहिलेकाहीँ। म मेरो पिताको झलझल्ती आँखाहरू, झलझल्ती उजाला आँखाहरू, झलझल्ती ती आशीर्वाद र आशीर्वचनको त्यो मुखारविन्दबाट दिनुहुने बोली बाणी, कहिलेकाहीँ सुमधुर गाली पनि आज मेरो लागि अलौकिक शक्तिको अनुपम स्पर्श बनिरहेको छ। हो, म कलमका पानाहरूमा अक्षरका भावहरू कलमको टुँडोबाट कोर्न गइरहेको छैन। मैले मुखले भिडियो मार्फत अथवा अडियो मार्फत रेकर्ड गर्न गइरहेको छु। मलाई यो पनि थाहा छैन कि म के लेख्दैछु अथवा के बोल्दैछु र मेरा भावनाहरू र मेरा विचारहरू सम्प्रेषणको संवाहक के हो त्यो पनि थाहा छैन। म अहिले आमालाई जलजल सम्झिरहन्छु। आमा नेपालमा हुनुहुन्छ, म परदेशमा।
आमाको स्वास्थ्य स्थिति कमजोर छ, मेरो कर्म स्थिति यता कमजोर छ। म चटक्क छोडेर आमाको पाउमा स्पर्श गर्न दौडिन खोजिरहन्छु। यद्यपि म भित्रका तृष्णाहरूले, बाध्यात्मक परिस्थितिका व्यवस्थापन जटिलताहरूले म चटक्क यो प्रदेश छोडेर पनि जान सकेको छैन। मलाई यो पनि थाहा छ भोलि मेरो त्यही गति हुनेछ। मेरो वृद्धावस्था, मेरो बिस्तारामा ढलेको दिन मेरा छोराछोरीहरूसँग पनि मैले त्यही अपेक्षा गर्छु होला जुन आज आमाले गर्नुभएको छ। सायद आमाले छोराछोरीहरू नजिकै भइदिए हुन्थ्यो भन्ने पक्कै पनि सोच्नुभएको होला र छ पनि। तर त्यो परिस्थितिका विभिन्न जटिलताहरूले र कृत्रिम अभिनयभित्रको हाम्रो लाचारीपनले हामी आमाको सामिप्यतामा उपस्थित हुन सकिरहेका छैनौँ। हो, यो सामाजिक परिवेश पनि हो, हाम्रो पारिवारिक स्थितिलाई व्यवस्थापन गर्नु सामाजिक मात्रैले होइन, आर्थिक जटिलताहरूले पनि घेरिरहेको हुन्छ। यो आजको यो दुनियाँमा महँगीको चक्रव्यूहमा निसासिएको अवस्थामा जीवन धान्नको लागि गर्नुपर्ने कर्मका कर्मयोगी हातहरू एक दिन टुटे भने अर्को दिन अर्को जन्जिरको पासोले घेरिदिन्छ। जीवन यस्तै सङ्कटका आँधी भेरीभित्र रमलिरहेको छ। म कतै कता बहकिएँ, म आफैले पत्तो पाएको छैन। हो, मलाई यो नै मन लाग्छ, म कतै कुनै आचार संहितामा आफ्ना भावनाहरूलाई कुण्ठित गर्न चाहदिनँ। दुनियाँ, समाज अथवा आफन्तजन अथवा मित्रगणहरू सबैले अरूले जे भन्नुहोस्, ए के गरेको होला, के लेखेको होला, के पढेको होला, कस्ता बकवास गफहरू गरेको होला भन्नुहोला। हो, म आफ्नै पारामा आफ्नो जीवनको मजा लिन प्रयत्न गरिरहेको छु। फुर्ती भन्नुहोला या घमण्ड भन्नुहोला अथवा गफाडी भन्नुहोला, जे भन्नुहोस् त्यो भन्ने तपाईँको र गर्ने अनुभूतिहरू तपाईँभित्रका स्वविवेक स्वचरित्रभित्रका अभ्यास हुन्। तर आजको समाजभित्र म एक नागरिकको रूपमा आफूलाई अभ्यस्त गर्दैछु। म नागरिक हुँ। नागरिक हुनुको अर्थ नागरिकभित्रका व्यक्तिगत जीवनसँग पनि आफ्ना कर्महरूलाई सँगै लानुपर्ने परिस्थितिहरूको संयोजन पनि अवश्य नै हुन्छ। तर त्यसो भन्दै गर्दा पनि हामीले आफ्नो समाजलाई कदापि बिर्सिन र भुल्न सक्दैनौँ। म आज अमेरिकाको टेक्ससमा छु, तर म हरपल त्यही अर्घाखाँचीको पटौटीको देउराली थानाको घरको आँगनमा हुन्छु, त कहिले पोखरको आलीमा हुन्छु, कहिले पातले खर्कको त्यो दुधिलाको फेदमा बसेको अनुभूति गर्छु। बाघमारीको त्यो जङ्गलमा काँडाले कोतार्दै गरेर काटेर सुत्तर घाँस काटेर उकालोमा स्वाँ स्वाँ गर्दै ल्याएको कल्पना गर्छु। भैँसीहरू, गोठमा भएका भैँसीहरू, जब म घाँसको भारी लिएर तल बाटोमा आउँछु, उसले त्यो गन्ध थाहा पाइसकेको हुन्छ र ऊ डुवा डुवा गरेर चिच्याउँछ, अथवा मलाई आउनको लागि अथवा मेरो आतिथ्य म आएको गन्धले अथवा आएको आवाज थाहा पाउँछ उसले। उसको बोलीमा अथवा खुसी हुन्छ होला। हो, त्यो उसको अभिव्यक्ति गर्ने भाषा फरक होला, तर उसभित्रको मन अथवा उसभित्रको त्यो चेतना, उसभित्रको त्यो भावना चिनाई र एउटा स्वभाव पारिवारिक परिस्थितिभित्रको पारिवारिक सम्बन्धभित्रको एउटा सामाजिक सम्बन्ध जस्तै थियो र छ रहने गर्दथ्यो। हो, त्यसैले आज मानस पटलभित्रका यी फाइलहरूमा सजिएर रहेका पत्र पत्रहरू केलाउँदै आफूले आफैभित्र आनन्दको अनुभूति गर्छु। यहाँ कसलाई कसले कसको कुरा सुन्न नै फुर्सद छ र न सुन्ने फुर्सद छ, न कसैले कसैलाई भन्ने हिम्मत छ। यहाँ त केवल मानिस दौडेको दौडै छ, तर के को लागि दौडेको छ त्यो पनि आफै दौडेको मानिसलाई पनि पत्तो छैन। हो, यो दौडाइमा म पनि छु। म आफै मेरा दिनहरू धकेलिरहेको छु। लाग्छ हो, जीवनको यति महत्त्वपूर्ण अर्थलाई यसैमा थन्किएर रहने हो या अथवा अलि अझै परिष्कृत ढङ्गले अगाडि बढाउने हो, त्यो कसरी हो त? यिनी सपनाहरूभित्रको कल्पनामा म आफै एकान्तमा रुमलिरहेको हुन्छु। एउटा प्रेयसीले प्रेमको प्यासमा कुरिरहे जस्तै मैले पनि आफ्ना सपनाहरूलाई जीवनका कल्पनामा कुरिरहेको छु। एक दिन त्यो दिन पक्कै आउनेछ, जुन दिन हामी सबै खुसीले गदगद हुनेछौँ। प्रियतम तिम्रा प्यारका नयनहरू आँसुमा नभिजाउनु। प्रियतम तिम्रा प्यारका नयनहरू आँसुमा नभिजाउनु। त्यो आँसुभित्र पनि सुगन्धको सुवास छचल्किरहेको छ। हो, त्यही छचल्किएको सुगन्धको प्यास म स्पर्श गरिरहनेछु। जीवनभित्रका यस्तै हर दिन हर रात यी वासनामय सुगन्धहरू भित्रको स्पर्श नै जीवनको अर्थ रहेछ। लालित्यमय जीवन एउटा जीवन होला, अनुभूतिपूर्ण जीवन अर्को जीवनै होला। संवेग र सम्भाग र सम्भावनाभित्रको एउटा परिदृश्यहरूभित्र कोरिएको अर्को क्यानभासमा तपाईँ म कसरी कुदिन सक्छौँ, त्यो त भविष्यको गर्वले निर्धारण गर्ला। म आज अहिले आफूलाई एउटा समाजको रूपान्तरको रूपमा कसरी अभ्यास गर्न सकिन्छ, कल्पनाका स्वर लहरीमा डुबुल्किरहन मन लागिरहेको छ। त्यो दिन मेरो पूजनीय पिताको सपना साकार बन्ने दिन बनोस्। त्यो दिन मेरा पुर्खाहरूको नासो पुरा भएको दिन बनोस्। त्यो दिन हाम्रो मानव सभ्यताको नै खुसीको दिन बनोस्। हो, त्यही परिकल्पनाका परिलक्ष्यभित्र परिलक्षित भएर आफ्नो कर्मलाई एकाग्रताको नयनबाट दृढताका साथ संकल्प गर्दै उज्यालो बिहानीको शुभ सङ्केतमा आफूले अभ्यास गर्न पाए कति सुगन्धित हुने थियो। हो, त्यही कल्पनामा मेरा दिनहरू दौडिरहेका छन्। हजुर नमस्कार। मेरा यी भावहरू मनभित्रका भावहरू हुन्। यी मेरा भावहरू भावनाभित्रका सन्तान हुन्। यसलाई तपाईँहरूले प्रेमले स्पर्श गरिदिनुहोला। हस्, नमस्कार।